आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसलाई धेरैले अनुभव त गर्छन् तर खुलेर कुरा गर्न हिचकिचाउँछन्। हो, हामी कुरा गर्दैछौँ डिप्रेसनको। यो विश्लेषण एउटा यस्तो मार्मिक लेखमा आधारित छ जसले यसको अदृश्य पीडालाई शब्दमा उतार्ने प्रयास गरेको छ। आउनुहोस्, यो विषयको गहिराईमा डुबौँ। सुरुवात नै कति शक्तिशाली छ, होइन त? यसले सुरुमै स्पष्ट पार्छ कि डिप्रेसन भनेको केवल उदासी मात्र होइन, यो त आत्माको गहिराईबाट आउने एउटा यस्तो मौन चिचिहाट हो जुन प्राय कसैले सुन्दैन।
ल, अब पहिलो खण्डमा हेरौँ कि डिप्रेसन कसरी एउटा यस्तो घाउ हो जुन बाहिरबाट देखिँदैन। यो यस्तो पीडा हो जसलाई अरूले सजिलै देख्न सक्दैनन्।
सोच्नुहोस् त, पीडा भन्न साथ हाम्रो दिमागमा के आउँछ? सायद कुनै शारीरिक चोट, होइन? तर डिप्रेसनको पीडा त्योभन्दा बिल्कुलै फरक छ। यसमा कुनै बाहिरी देखिने घाउ हुँदैन जसले गर्दा अरूलाई यसको गहिराई बुझ्न गाह्रो हुन्छ।
अनि हो, यो घाउबाट रगत बग्दैन, तर रगत नदेखिए पनि यो चोट कुनै पनि शारीरिक घाउभन्दा कैयौँ गुणा गहिरो र दर्दनाक हुन सक्छ।
तर भित्र भित्र एक व्यक्ति टुक्रा टुक्रा भइरहेको हुन्छ र सायद यही नै यसको सबैभन्दा डरलाग्दो पक्ष हो। बाहिरबाट हेर्दा मान्छे एकदमै सामान्य देखिन सक्छ, तर भित्रभित्रै उसको संसार भत्किरहेको हुन्छ। हामी कति सजिलै भन्छौँ नि, सब ठिक छ, तर यो भनाइले देखाउँछ कि अक्सर यही सामान्य जवाफ पछाडि चिसो आँसु लुकेको हुन्छ। अनि यो पीडाले कसैलाई छोड्दैन। धनी होस् वा गरिब, धेरै हाँस्ने मान्छे होस् वा चुपचाप बस्ने, डिप्रेसनले कसैलाई चिन्दैन। कसैले भन्ला, तिमी त सधैँ हाँसिरहन्छौ नि, तर त्यो हाँसो पछाडि पनि यो लुकेको हुन सक्छ। त्यसो भए अब लागौँ अर्को खण्डतर्फ। यहाँ हामी बुझ्नेछौँ कि डिप्रेसन भनेको वास्तवमा के हो। यो केवल उदास हुनु मात्रै होइन, यो त त्योभन्दा धेरै गहिरो कुरा हो।
वास्तवमा डिप्रेसन भनेको दुखी हुनु मात्र होइन, यो त आफैसँगको लडाई हो। यस्तो लडाई जहाँ शत्रु बाहिर कतै छैन, आफ्नै भित्र लुकेर बसेको हुन्छ। यो सामान्य उदासी र क्लिनिकल डिप्रेसन बीचको ठूलो फरक हो।
अनि यही लडाईको बीचमा मनमा एउटा गहिरो प्रश्न उठ्छ, म किन बाँचिरहेको छु? यसले जीवनको अर्थ र उद्देश्यमाथिको विश्वास नै गुमेको सङ्केत गर्छ। यो यस्तो यात्रा हो जहाँ रातहरू निदाउनका लागि होइनन्, बरु आँसु खसाल्नका लागि हुन्छन्। दिनहरू बोझिला हुन्छन्, रातहरू बेचेन, र आरामको ठाउँमा आँसुले साथ दिन्छ।
अब अलिकति गहिराईमा जाउँ है त। यो यात्रा वास्तवमा कस्तो हुन्छ, कस्ता भावनाहरू आउँछन् अनि यसका कारणहरू के के हुन सक्छन्?
यो अनुभवमा आफैलाई दोष दिने भावना आउँछ। जीवन नै अर्थहीन लाग्न थाल्छ। एउटा यस्तो मौन पीडा हुन्छ जुन कसैलाई भन्न सकिँदैन र कहिलेकाहीँ त सास फेरिरहे पनि जीवन नै हरारेको जस्तो महसुस हुन्छ।
यसको मतलब बाहिरबाट हेर्दा अनुहारमा हाँसो हुन सक्छ, तर भित्र मनमा एउटा युद्ध चलिरहेको हुन्छ।
अब यसका कारणहरू के हुन सक्छन् त? कहिलेकाहीँ निरन्तरको अपमान, घृणा वा अस्वीकृतिले यो अवस्था निम्त्याउन सक्छ। कहिले आफ्नै प्रियजनबाट पाएको चोट वा समाजको उपेक्षाले। कहिलेकाहीँ त विश्वासघात, जागिर गुम्नु वा कसैलाई गुमाउनु जस्तो ठूलो झट्काले पनि। तर याद राखौँ, कहिलेकाहीँ यो कुनै स्पष्ट कारण बिना नै चुपचाप आइदिन्छ।
यति धेरै कुरा गरिसकेपछि अब उज्यालोतर्फको बाटो खोजौँ। डिप्रेसनबाट बच्न र यदि भइहालेमा के गर्ने भनेर केही व्यावहारिक कदमहरूबारे कुरा गरौँ।
त्यसो भए डिप्रेसनबाट बच्न के गर्न सकिन्छ त? पहिलो कुरा, मनका कुरा भन्न सिक्नुपर्छ, लुकाउने होइन। दोस्रो, आफ्नै खुसीको लागि अलिकति समय निकाल्नु एकदमै जरुरी छ। तेस्रो, सम्बन्ध खोज्नुहोस्, तर फोनमा होइन, वास्तविक जीवनमा, साथीको काँधमा। चौथो, म ठिक छु भनेर आँसु लुकाउन छोड्नुपर्छ। र अन्त्यमा आफ्नो आत्मालाई पनि पोषण दिनुपर्छ, प्रेम, प्रकृति, प्रार्थना वा किताब पढेर।
अब यदि कसैलाई डिप्रेसन भइरहेको छ भने के गर्ने? सबैभन्दा पहिलो कुरा, नडराउनुहोस्। यो कुनै अपराध होइन, यो एउटा रोग हो। त्यसैले दोस्रो कदम हो, मद्दत खोज्नुहोस्, एक विशेषज्ञसँग सल्लाह लिनुहोस्। तेस्रो, आफूलाई व्यक्त गर्नुहोस्, लेखेर, बोलेर, चिच्याएर, रोएर, तर चुप नबस्नुहोस्। चौथो, आफैलाई दोष दिन बन्द गर्नुहोस्। अनि पाँचौं, आफ्नो साँचो भावनाहरू नजिकको साथी वा परिवारसँग बाँड्नुहोस्। र अन्त्यमा धैर्य राख्नुहोस्, आफ्नो आत्मालाई निको हुन समय दिनुहोस्, फेरि उज्यालो अवश्य देखिनेछ।
अब अन्त्यमा एकअर्काको लागि समर्थनको कुरा गरौँ।
आशा र समुदायको सन्देशबारे चर्चा गरौँ, किनकि यो लडाईँ एक्लै लड्न सकिँदैन। एउटा कुरा सधैँ याद राखौँ, हार जीवनको अन्त्य होइन। यो सङ्घर्षको एउटा पाटो मात्र हो, तर यसले पुरै जीवनलाई परिभाषित गर्दैन।
हो, जीवन दुखद छैन, केवल केही अध्यायहरू मात्रै कठिन हुन्छन् र कुनै पनि एउटा कठिन अध्यायले पुरै किताबको कथा बताउँदैन।
त्यसैले यो बुझ्नु जरुरी छ कि डिप्रेसन लाजको कुरा होइन, यो त एउटा पीडा हो। यस्तो पीडा जुन सहानुभूति, समझदारी र मायाले निको हुन सक्छ।
र अन्त्यमा हामी सबैले गर्न सक्ने एउटा सानो काम, यदि हाम्रो वरपर कोही मौन छ भने उनीहरूलाई सोधौँ, सबै ठिक छ? कहिलेकाहीँ यही एउटा सानो प्रश्नले कसैको जीवनमा ठूलो फरक पार्न सक्छ। के हामी त्यो प्रश्न सोध्न तयार छौँ त?